गुड मर्निङ, शुभ प्रभात सम्पूर्ण नेपालीजन, नेपाली नागरिक, देशलाई माया गर्ने देशभक्त साथीहरू, सेयर व्यापारी सङ्घ संस्थाहरू, सेयर लगानीकर्ता साथीहरू, सर्ट टर्म ट्रेडरहरू, ब्रोकरहरू, सम्पूर्णमा मेरो हार्दिक नमस्कार, अभिवादन। जसले मेरो सानो इन्टरभ्यू सुन्नुभयो उहाँलाई पनि धन्यवाद। जसले मलाई 8 घन्टा 7 घन्टाको क्लासहरू पढ्नुभयो, त्यस बेला मैले केही कुरा बोलेको थिएँ जसलाई आज म व्याख्या गर्न चाहन्छु। मेरो आफ्नो परिचयको क्रममा मैले तपाईँहरूलाई देशका नेताहरू त्यागी र म स्वार्थी छु भनेको थिएँ। मेरो स्वार्थ म मृत्युपछि पनि परमधाम जाने स्वार्थ छ र देशका नेताहरू चाहिँ त्यागी छन् भन्न खोजेको थिएँ। जसले आफ्नो भविष्य, आफ्नो सन्तान, आफ्नो देशलाई त्याग्न सक्छन् सानो पैसाको लागि भन्न र व्याख्या गरेको थिएन। आज तपाईँले देख्नुभयो होला, यो कुरा तपाईँले बुझ्नुपर्छ, मनन गर्नुपर्छ। मैले नेताहरूलाई पनि भनेको थिएँ, तपाईँहरूको 3 पुस्तामा हेर्नुहोस्, तपाईँका सन्तानहरू कुनै दुर्घटनामा मर्छन् कि जलेर मर्छन् कि तपाईँको सम्पत्तिहरू खाने हुन्छ, होइन भने राणाहरू हेर्नु, यस्ता गर्ने मानिसहरू हेर्नु जसले देशलाई भ्रष्टाचार गर्यो र विपन्न वर्गका पाउनुपर्ने सुविधाहरू खोसेर तपाईँले लानुभयो। तपाईँका धन सम्पत्तिहरू तपाईँका पुस्ताहरूले खान सक्दैनन्, पाउँदैनन् र उनीहरूको जीवन एकदमै मरेतुल्य हुन्छ भनेर प्रत्येक मेरा क्लासका यदि 3 घन्टाको 5 घन्टाको क्लासमा म भन्ने गर्थेँ, सुरुमा व्याख्या गर्ने गर्थेँ, होइन? तर यति छिटो मैले 3 पुस्ता सोचिरहेको थिएँ उहाँहरूलाई दुःख हुन्छ भनेर, यस्तो दुःख छिटै भएको। उहाँहरूभित्र देशको स्वार्थ थिएन, उहाँहरूको आफ्नो स्वार्थ थियो। त्यसकारण त्यस्तो मान्छेलाई त्यागी भन्नुपर्छ जसले आफ्नो भविष्य त्यागिदियो, आफ्नो देशको त्यागिदियो, आफ्नो इतिहासमा किताबहरूमा उहाँहरूको जीवनी पढ्नु पर्थ्यो हामीले, त्यो जीवनीहरू लेख्न सक्ने उहाँहरूले बनाउनै सक्नु भएन। उहाँहरू सबै ती कुराहरू चाहिँ त्यागे। यत्रो देशमा यत्रो जैविक विविधताले भरिएको यस्तो सकारात्मक सोच बसेको मानिसहरू, यति छिटो दुःखहरू बिर्सिने मानिसहरू नेपाली थिए जसको भविष्यमाथि खेलवाड गरिएको थियो, यो थियो। दोस्रो अर्को मैले एउटा पाठ जसले कतारमा, ओमनमा, दुबईमा, जापानमा वा सुर्खेतमा वा बुटोलमा हामीले 5 घन्टा 7 घन्टा अस्ति पोखरामा पढाएका थियौँ। एउटा एकीकृत जोखिमभित्र मैले राजा वीरेन्द्रको परिवारको फोटो राखेर पढाउँथेँ, जसलाई म व्याख्या त गर्न दिँदैन पनि थिएँ र भिडियो पनि म बनाउन दिँदैन थिएँ। त्यस बेला म भन्थेँ, हाम्रो देश साना कुराले झुसुक्क आगो बल्न सक्छ, एउटा सलाईको काँटीले जङ्गल सखाप भयो जस्तो यस्तो ठाउँमा पनि हामी चाहिँ छौँ। यो जोखिम हामीले जोखिम यो हुन सक्छ, कहाँ हुन्छ त्यो मलाई भन्न म सक्दिनँ, तर यस्तो जोखिम हाम्रो मुलुकमा छ, मैले बारम्बार भनेको चाहिँ थिएँ। त्यो जोखिम यदि कतारको साथी, ओमानको साथी, यदि तपाईँ अहिले दुबईको साथी, जापान, सुर्खेत, पोखरा, वीरेन्द्रनगर, होइन, धनगढी, पूर्व जहाँ जहाँ हामीले 8 घन्टा 5 घन्टाको पढाएका थियौँ, यी कुराहरू चाहिँ हामीले व्याख्या गरिदिएका थियौँ, यस्तो जोखिमहरू चाहिँ छन् भनेर। अब संसारमा विभिन्न प्रकारका जोखिमहरू चाहिँ हुन्छन्, होइन? अब एउटा इतिहासबाट हेरौँ, हाम्रो त्यस्तो जोखिम एक त ठाउँ र जेन्जीले गरेको यो आन्दोलन साम्यवादी आन्दोलन होइन। संसारमा एउटा साम्यवादी आन्दोलन हुँदाखेरि अब हामी सेयर बजारका कुरा गरौँ। सन् 1991मा अमेरिकाको सहयोगले नै चीनमा स्टक मार्केट खुलेको थियो र सन् 1960मा माओको साम्यवाद क्रान्तिले सधैँको लागि स्टक मार्केट बन्द भएको थियो। फेरि दोस्रो पल्टक सन् 1987मा एउटा कानुन बनेर सन् 1990देखि मात्रै दोस्रो पल्टक चाहिँ पुनर्जागरण भएको हाम्रो चाइनामा, होइन? यस्तो पनि संसारको इतिहासहरू छन्। तथापि यो आन्दोलन चाहिँ साम्यवादको आन्दोलन नभएर हाम्रो धन सम्पत्तिको सबैको आफआफ्नो हुने नै यो आन्दोलन हो। यसले तपाईँ हामीलाई तनाव लिइराख्नु पर्दैन। अहिलेको दिनमा चाहिँ हामी एउटा एकीकृत जोखिमभित्रैमै छौँ। त्यसकारण यतिखेर स्टक मार्केट नखुलेको राम्रो। म पनि सरकार चलाउन सक्ने योग्य मान्छे हुँ, मलाई मिल्छ भने म को हुँ भन्ने कुरा म तपाईँलाई बुझाउन चाहन्छु। मैले समाजमा हिजो के गरेँ भन्ने कुरा आज धेरैले गाली गर्लान्। मैले समाजमा फरक रूपले समाजीकरण गर्नुपर्छ देशमा भन्ने पक्षको मान्छे हुँ। म सकारात्मक सोचको मान्छे हुँ। मेरो बिहा गर्ने शैली तपाईँलाई थाहा नहुन सक्छ र मैले सबै ठाउँमा भन्ने कुरा पनि भएन, सबले मन पनि पराउनुहुन्न थियो। म प्रणामी समुदायको मान्छे हुँ, अर्थात् कृष्ण भक्ति मान्छे हुँ, हिन्दू धर्मको कृष्ण प्रणामी गलामा कण्ठी लागेका मान्छे हुँ। त्यसकारण हामीले जुनसुकै जातलाई पनि बिहे गर्न मिल्थ्यो। त्यसकारण मैले मेरो आमा बुवासँग जतिखेर मैले पैसा कमाएर मेरो हातमा भयो 62-63 सालमा, त्यसपछि मैले मेरो बुवा आमालाई भने कि मलाई बिहे बाजा बजाएर गरिदिन मन छ भने एउटा दलित परिवारसँग बिहे गरौँ भन्ने कुरा गरेको थिएँ मैले।
मेरा आमा बुवा दुईजना झस्के, के भन्छ यो भनेर होइन। आज हामीले हाम्रो देशलाई सामाजिक परिवर्तन गरेन भने अर्को कोही दुनियाँले गर्न सक्दैन। हामी त प्रणामी पनि मान्छे हौँ, हाम्रोमा जात धर्म छैन र धेरै बाहुन छेत्रीले दलितलाई हेपिरहेका छन्, अपमान गर्छन्। त्यसकारण हामीले चाहिँ सबै बाहुन छेत्रीलाई नै बोलाउँ र दलितको छोरी बिहा गरौँ भन्ने मान्छे म थिएँ। तर मेरो आमाले मान्नु भएन, बुवाले पनि प्रणामीमा हुन चाहिँ हुन्छ, हामी सँगै बसेर खाना चाहिँ मिल्छ, बिहे नै गर्न त अलिक अप्ठ्यारो हुन्छ केटा भन्नुभयो। यो कुरा मैले छोडिदिएँ। त्यसपछि मैले दोस्रो प्रस्ताव राखेँ, मेरो बिहे गर्ने कुरो थियो। म लगभग त्यस बेला चाहिँ 29 वर्ष पुगिसकेको थिएँ। त्यसपछि मैले भने, मैले विधवा 62-63को जनआन्दोलन सकेपछि मैले मेरी आमालाई भने कि म विधवा महिलासँग बिहे गर्नुपर्छ भने। र मेरो बुवाले चाहिँ मान्नुभयो, एउटा विधवा महिलासँग बाजा बजाएर सार्वजनिक रूपमा सबलाई बोलाएर चाहिँ एउटा विधवा महिला जसले जनित क्रममा कोही न कोही मृत्यु भएको थियो उसको श्रीमतीसँग बिहा गर्न मैले चाहेँ। तर त्यो कसैलाई देखेर भेटेर माया प्रेम होइन, मेरो आमाले फेरि त्यो मान्नु भएन। अब उहाँले आमाले त नेगेटिभै बोल्नुभयो, कसैको सल्केको छ कि क्या हो के यस्तै तरिकाले भन्नुभयो। त्यसपछि त्यस्तो बिहा पनि मेरो क्यान्सल भयो। त्यसपछि मैले तेस्रो बिहा आफ्नै सजातसँग गरेँ, तर तपाईँहरूले गरे जस्तो बिहा गरिनँ, बाजा बजाएर मैले बिहा गरिनँ। मेरो बिहेमा 65 सालमा बिहा भयो। 65 सालमा बिहा हुँदा म बजारको बुलमा कमाएको थिएँ। त्यो कमाएको पैसा चाहिँ मैले सामाजिक काममा 32वटा सङ्घ संस्थालाई डोनेसन गरेर बिहा गरेँ, जुन बिहा कान्तिपुर पत्रिकामा अहिले पनि देख्न पाइन्छ। 2065 सालको मङ्सिर पत्रिकामा हेर्नुभयो भने त्यो पत्रिकामा चाहिँ छापिएको छ र विभिन्न मिडियादेखि लिएर बीबीसीले त्यो मेरो बिहेको चाहिँ न्युज बनायो र बीबीसीले मलाई चाहिँ इन्टरभ्यू पनि सोध्यो, यो बिहेको महत्त्व के हो भनेर होइन। मैले बिहेमा तपाईँसँग सम्पूर्ण नेपालीसँग उपहार मागेको थिएँ, मैले देश बनाउने विषयमा उपहार मागेको थिएँ। त्यो उपहार अहिले मैले व्याख्या गर्न चाहिनँ। विभिन्न 32वटा सङ्घ संस्थालाई गरेर त्यो चाहिँ मङ्सिर 25 गतेको दिन हामीले चाहिँ विभिन्न सङ्घ 32वटा संस्थालाई डोनेसन पनि गऱ्यौँ। अर्थात् हामीले बिहेमा एउटा सिन्दुर पोते र एउटा अनाथ आश्रममा बिहा गरेर भएका सम्पूर्ण फजुल खर्चलाई चाहिँ अनाथ आश्रम, वृद्ध आश्रम, गरिबहरूको लाई बाँड्यौँ। धनी मान्छेले बिहा गर्दा देखाएर ठुल्ठुला गरगहना देखाएर ठुल्ठुला भोज भत्ते र गाडी गरेर होइन, विपन्न वर्गलाई, अनाथहरूलाई, वृद्धहरूलाई सहयोग गरेर चाहिँ बिहा गर्नुपर्छ। त्यो फजुल खर्चलाई चाहिँ वृद्धहरूको जीवनमा परिवर्तन गर्नुपर्छ भन्ने सोच राखेको थिएँ। अनाथ आश्रमलाई हामीले दिएका छौँ। त्यो अनाथमा अहिले पनि 32जना भाइ बहिनी बस्छन्। ती वृद्धाश्रममा अहिले पनि आमाहरू चाहिँ बस्छन्। त्यहाँ हामीले कोठाहरू बनाएका थियौँ। विपन्न वर्गहरूलाई पनि हामीले सपोर्ट गरेका थियौँ। र अर्को पनि बोलेको थिएँ, नेपालको सरकारले त्यस बेला दमकबाट रवि जाने बाटोलाई बजेट छुट्याएन, त्यस कारण मैले बेको मार्फत रु 50,000 चाहिँ बजेट छुट्याएर मैले आन्दोलन गरेको थिएँ। मैले यो आन्दोलन गरेको कि यो बाटोले हाम्रो समग्र पूर्वको ताप्लेजुङदेखि लिएर झापासम्मको विकास हुन्छ र विकासको क्रममा सरकारले बजेट नछुट्याएको हुनाले सरकारको आगजानी गरिनँ। मैले सडक विभागमा आगजानी, मन्त्रालयमा आगजानी गरिनँ। मैले बेको भागबाट रु 50,000 यो बाटोलाई छुट्याएँ र त्यो बाटोको अध्यक्षलाई त्यो चेक हस्तान्तरण गरेको थिएँ। यो आन्दोलनको क्रममा सुनाएको। आज हामीले आन्दोलन गऱ्यौँ र हामीले आफूले आफूलाई दुखी पनि बनायौँ। आन्दोलनको मकसद हामीले परिवर्तन गर्न आवश्यक थियो, आवश्यक छ पनि, थियो पनि होइन। विभिन्न प्रकारले भ्रष्टाचारी थियो, नातावाद थियो, आफन्तवाद थियो। आफ्नो पार्टीका कार्यकर्तालाई विभिन्न ओहदामा दिने, उहाँहरूसँग बौद्धिक क्षमता नभएको, दूरदृष्टिकोण दिन नसक्ने व्यक्तिहरू छान्नेका थिए। त्यसकारण देश भड्खालोमा जान सक्थ्यो, अहिले पनि भड्खालोमा जान सक्छ। त्यसकारण हामीले जेनजी भाइहरूले सम्झिनुपर्छ, भाइ बहिनीहरूले याद गर्नुपर्छ र हामीले आत्मसमर्पण गरेको प्रहरीलाई कुट्नु हुँदैन थियो, भगाउनु हुँदैन थियो। तपाईँहरूले युद्धको नियम पनि बुझ्नु भएन, यो हिंसाहरू भड्काउनु हुँदैन थियो। यदि कसैले आज प्रहरीको हात हतियार, उहाँहरूको युनिफर्म ड्रेस लगेको रहेछ भने सजिलो तरिकाले उहाँहरूलाई वा नेपाली सेनालाई चाहिँ बुझाइदिनु हुन पनि अनुरोध गर्दछु। नेपाल एउटा जटिल जातीय संरचना बनेको, एउटा जटिल भूगोलमा बनेको र विभिन्न जात जातिका मानिसहरू बसेको छन्। त्यति मात्र नभएर हाम्रो देश चाहिँ ब्रिटिस एक्स आर्मी, सिङ्गापुर पुलिसका आर्मी अनि भारतीय आर्मीहरूको पनि, भूपू आर्मीहरूको पनि त्यत्तिकै बाहुल्यता भएको नेपाल छ। सानो समुदायमा सानो कुराले सानो ठाउँमा केही कुरा भयो भने सबैजनाले हतियार चलाउन सक्ने, हतियार चलाउन जान्ने मानिसहरूको ठुलो जमात पनि छ नेपालभित्र, जसले देशलाई गृहयुद्धमा वा जातीय युद्धमा लान सक्छ, भड्काउन हुन सक्छ। त्यसकारण त्यो कुरा हामीले अहिलेदेखि नै रोक्नुपर्छ। हो, हाम्रो समाजमा सामाजिक भेदभावहरू छन्, हामीमा धनी गरिबको भेदभावहरू छन्। तपाईँहरूलाई मैले प्रत्येकपल्ट पढाउँदा भनिरहेको थिएँ, अहिले देशमा नेगेटिभ मानिसहरूको समूह पनि त्यत्तिकै छ। त्यसकारण आफूले आफूले टन्न खाना पाइन्छ वा खाइयो भने पनि होटेलमा खाएर आए तापनि आफ्नो स्टाफको अगाडि दाँत कोट्याउँदै नआउनु होला भनेको, स्टाफ चाहिँ भोकै बसेको हुनसक्छ, तपाईँले खाएका कुराको दाँत कोट्याउँदै आउँदा उसलाई पनि रिस उठ्न सक्छ। यति साना साना कुरामा हामी छिट्टो रिसाउने समूहहरू छौँ। त्यसकारण हामी आफूले आफूलाई के सोच्छौँ र हामीले हाम्रो देशलाई के बनाउने, हाम्रो देशका सन्ततिलाई के बनाउने भन्ने कुरा हो। यो भाइ बहिनीले गरेको आन्दोलन सही र ठिक आन्दोलन हो। जुन देशको उर्वर भूमि छ, जुन देशमा उर्वर भूमि भएको छ, जुन देशमा गौतम बुद्ध जन्मेर संसारलाई शान्ति छर्ने ठाउँ छ, त्यस्ता भाइ बहिनीलाई उर्वर भूमिमा भएका भाइ बहिनीले खाना रसायनिक खाना छ। उनीहरूको जिन्दगी रसायन खाना खाएका थिए। हामीभन्दा अगाडिका पुस्ताले राम्रा खाना खाएका थिए, जसले अर्ग्यानिक खानाहरू खाएका थिए, र हाम्रो पुस्ताले चाहिँ रासायनिक खानाहरू खाइरहेका छन्। यो रासायनिक खाना खाएर हाम्रो जीवन बर्बाद गरिरहेका हामी पनि छौँ, हामी पनि छौँ। त्यसकारण यो रासायनिक खानाको ठाउँमा अर्ग्यानिक खानाको लागि राज्यले कहिले नीति नै बनाइँदैन, विपन्न वर्गलाई, असहायहरूलाई सपोर्ट गर्ने नीति नै बनाइँदैन, शिक्षा नीति राम्रै बनाइँदैन, कर नीति राम्रै बनाइँदैन, हैन, व्यापार नीति कहिले पनि राम्रो बनाइँदैन। जहाँ अड्काएर घुस माग्ने बोल मानिसहरू, नेताहरू पनि त्यही स्वभावको मानिसहरू, प्रहरीको महानिरीक्षक छँदा पनि हैन, प्रहरीको डिआइजी छँदा पनि कमिसन लिने मानिसहरू, सानसाना मालपोतमा नागरिकतामा पनि कमिसन घुस लिने हैन नीतिहरू बनाउने कर्मचारीहरू भएको मुलुक, काम नगरिकन तलब खोज्ने अनि काम गरे बापत कमिसन र घुस खोज्ने कर्मचारीहरूको बाहुल्यता भएको मुलुक पनि हो। यस्तो मुलुकमा यस्तो हिंसा, यस्तो भड्काउ छिटो भड्किन सक्छ। सबै मान्छेलाई तनाव दिइरहेको हुनसक्छ। सायद त्यो तनावको कारणले होला हामीले आफ्ना विभिन्न निकायहरू जलायौँ, हामीले काहीँ काहीँ गलत गऱ्यौँ, हामीले हाम्रा पुनर्संरचना गर्न नसकिने पाठहरू, हाम्रा कैयौँ दस्तावेजहरू हामीले जलायौँ, हैन। हामीले जतिसुकै गरे तापनि सिंहदरबार, अदालत, अख्तियार, स्थानीय निकाय जलाउनु हुँदैन थियो र ठुल्ठुला व्यापारीका बिल्डिङहरू पनि जलाउनुहुन्थ्यो। उहाँहरूले कर तिर्नु भएको छैन, उनीहरूको सम्पत्ति जफत गर्नु पर्थ्यो। हेर्नुहोस्, योभन्दा अगाडि पनि आन्दोलन भए, ती आन्दोलन भएको हुनाले राजाका सम्पत्ति सरकारको हातमा आयो। ल, नेताहरूले घुस खाएका रहेछन्, उहाँहरूको सम्पत्ति सरकारको अधीनमा आउँदाखेरि घर जलेको घर लिएर आउने भयो। त्यो घर नजलाएर त्यो घर चाहिँ हामीले सरकारीकरण गर्न सकेको भए, होइन? स्थानीय निकाय भोलि पनि चाहिन्थ्यो। स्थानीय निकाय यहाँभित्र ठुल्ठुलो घुसपेट भयो होला भन्छु म आफूले भन्ने भए। र घुसपेटमा यो सबै जलाउन विदेशका मान्छे आएका थिएनन्, हामी नेपाली नै थियौँ। अब आफै सम्झिनुहोस्, हामीले विदेशीसँग लडाइँ जो गरे जस्तो, होइन, हामीले पराईसँग लडाइँ गरे जस्तो गरेर हामीले लडाइँ गऱ्यौँ। त्यो यस्तो लडाइँ गर्नु हुँदैन थियो, गरिहाल्यौँ। त्यो यतिसम्म चाहिँ मैले सोचेको, कल्पना गरेको चाहिँ चिज होइन। तर यो आन्दोलनले सक्सेस हुन्छ, यो सरकार पतन हुन्छ भनेर चाहिँ एक दिन अगाडि नै ठाउँ ठाउँमा सुनाइदिएको र आफ्नो फेसबुक स्ट्याटसमा चाहिँ लेखिदिएकै हुँ, होइन, यो आन्दोलन सक्सेस हुन्छ भनेर, होइन। भाइ बहिनीलाई हत्या गरिदिएको छ, किल्लेर हत्या गरेको छ। अब बन्ने सरकारले यही संविधानबाटका केही पुनर्लेखन गर्न आवश्यक छ, होइन। र यसबाट नेपालका सरकारी जागिरका कर्मचारीहरू, नेताहरूले पाठ सिक्नेछन्, अब भ्रष्टाचार गर्ने छैनन् भन्ने मैले सम्झेको छु। भ्रष्टाचार गर्ने मानिसको योभन्दा अगाडिका सबै भ्रष्टाचारहरूको छानबिन गरी उहाँहरूको सम्पत्ति जफत गरी उहाँहरूलाई आजीवन कारावासको सजाय होस् भन्ने पनि माग राख्छु। र म पनि सरकार चलाउन योग्यमा छु। तपाईँले प्रधानमन्त्री त म त कहिल्यै सोचेको छैन, सक्नुहुन्छ मलाई पनि अर्थमन्त्री बनाउनुहोस्, युवा संस्कार संस्कृति मन्त्री बनाउनुहोस्, मेरो नाम सिफारिस गर्नुहोस्, म देशलाई परिवर्तन गर्न सक्ने मानिस हुँ। यति कुरा राखेँ। धन्यवाद। जय जेसिस, जय नेपाल, जय लगानीकर्ता।